16वटा उजुरीमा एउटा चाहिँ अलिक गम्भीर रूपले के आएछ भने यो नेपो बिबी, नेपो किड्स या नेपोटिजम जे भनौँ, त्यसो गर्दा कतै न कतै रूपले पारिवारिक रूपले विगतदेखि अहिलेसम्म केही फेभर, त्यसै गरी चाहिँ पूर्व पदाधिकारीहरूबाट अलि बढी फेभर भयो भन्ने खालको आउँछ।
The Grand Palace.
जुन अब संवैधानिक निकाय या अङ्गको जिम्मेवार तहमा काम गर्ने पदाधिकारीहरू जो राज्यका प्रतिष्ठित पदाधिकारी हो, यहाँहरू या उहाँहरू भनौँ लाई एक खालको चाहिँ जस्तै आफ्नो चाहिँ एक खालको पारदर्शिता, एक खालको योग्यता सबै पुष्टि गरेर एउटा विश्वास दिलाएर एउटा सार्वजनिक प्रतिबद्धताका साथ आफैले पनि आफ्नो अनुशासनको घेरा, प्रतिबद्धताको घेरा बनाएर जानुपर्ने हुन्छ। किन हामी मान्छे हौँ, मान्छेका कमी हुन्छन्, कमजोरी हुन्छन्, भावना हुन्छन्, कहिलेकाहीँ भावना बग्न सकिन्छ, तर आफ्नो सार्वजनिक कमिटमेन्ट गरिसकेपछि त्यसभन्दा एउटा दायरामा बस्ने कुरा हुन्छ। त्यसो गर्दा यसपटक हामीले कार्यविधिमै के बनाएका छौँ भने यहाँ हामी सुनवाई गरेर पठाउने हो, सम्बन्धित निकायहरूमा आफआफै जवाफदेही हुने उत्तरदायित्व लिने ठाउँहरू छन्। त्यसो भइराख्दा पनि कहीँ न कहीँ हामीले सुनवाई गरेर पठाउने पदाधिकारी 4-4 महिनामा आफ्नो कार्य सम्पादन प्रतिवेदन, आफ्नो कार्य सम्पादन यहाँहरूले नै प्रतिबद्धता गरेका कुरामा जवाफदेही हुने खालको आफैले एउटा आफ्नो अनुशासनको घेरा, प्रतिबद्धता घेरा बनाउने होस् भनेर त्यो व्यवस्था गरेका छौँ। त्यो पनि यहाँबाट जो प्रतिबद्धता आयो खुसी लाग्यो। जो हामी कार्यविधि बनाएको छौँ 4-4 महिनामा आफ्नो कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन सर्वोच्च अदालतको वेबसाइटमा म सार्वजनिक गर्छु, म सार्वजनिक रूपले म त्यो खालको चाहिँ गर्छु भनेर एकदम खुसी लागेको छ। हाम्रो सुरुवात राम्रो भएको छ भन्ने लाग्छ। हामी यस्तै पारदर्शी खालको डेमोक्रेसी, जवाफदेही खालको लोकतन्त्रकै पक्षपाती हौँ। म यो कुरा राखेँ। यति कुरा राखिसकेपछि मैले यहाँसँग राख्ने कुरा चाहिँ 16वटा उजुरीमा के आएको छ भने अघि पनि अलिकति चर्चा भयो। 16वटा उजुरीमा एउटा चाहिँ अलिक गम्भीर रूपले के आएको छ भने यो नेपो बिबी, नेपो किड्स या नेपोटिजम जे भनौँ, त्यसो गर्दा कतै न कतै रूपले पारिवारिक रूपले विगतदेखि अहिलेसम्म केही फेभर, त्यसै गरी चाहिँ पूर्व पदाधिकारीहरूबाट अलि बढी फेभर भयो भन्ने खालको आउँछ। र यसमा हामीलाई पनि अलिअलि जनप्रतिनिधि रूपले शङ्का के हो भने बेला बेला चाहिँ अदालतमा ग्रुपिजम देखिने गर्छ। योभन्दा बाहिर यहाँले कसरी चाहिँ कार्य सम्पादन गर्नुहुन्छ भनेर यो चाहिँ सायद कहीँ न कहीँ चाहिँ यो हाम्रो प्लेटफर्म, यो संसदीय सुनवाई मार्फत एउटा कमिटमेन्ट जस्तो आउनुपर्छ जस्तो लाग्छ, जो अघि पनि आएको छ एक ढङ्गले एउटा कुरा।